nepalnews.com. News from Nepal as it happens.
Nepali कांग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाले नेपालमा कुनै पनि धार्मिक विवाद आउन नहुने बताउनु भएको छ। नेपाली कांग्रेसको भातृ संस्था मुस्लिम संघ नेपालको घोषणा सभामा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो।
ट्रेन उहाँ चौबन्दीबाट जाँदै थिएँ। पितालाई मैले सोधेँ, पिताजी के हो मुसलमान पानी हिन्दू पानी लेख्छ नि त स्टेसनमा ठुल्ठुलो राखे, त्यो थाहा छैन आजको सायद उनीहरूलाई। अनि गएर हेर्छ भन्नु पिताले, ट्रेन रोकेको बेला थियो, गएर हेर्छु आफ्नै छाया देख्छु त्यहाँ यसो हेर्दाखेरि हिन्दू पानीमा पनि आफ्नै छाया, अनि मुसलमान पानीमा पनि आफ्नै छाया। त्यस्तो त म त हिन्दू पनि रहेछु मुसलमान पनि रहेछु भने त्यो भावनामा गएँ।
मुस्लिम र हिन्दू विवादले भारतमा ठूलो द्वन्द्व भएको भन्दै उहाँले नेपालमा जातभातको विषयमा कुनै प्रकारको द्वन्द्व सृजना गर्न नहुने कुरामा जोड दिनुभयो।
हिन्दुस्तानमा अङ्ग्रेजले शासन गरेको हो, हिन्दू मुस्लिममा लडाइँ, यही कुरा रिपिटेसन याद नहोस्, यही कुरा रिपिटेसन हुन्छ भन्ने मलाई लागेको छ। त्यस कारणले हामीहरूले जो सजग हुनुपर्दछ, किन अहिले जातभातका धेरै कुराहरू उठेका छन्, धेरै कुरा उठेको छ।
परराष्ट्र मन्त्री सुजाता कोइरालाले मुस्लिम संघ नेपालको उद्घाटन गर्नुभएको थियो। यही वैशाख 21 गते बसेको नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकले मुस्लिम संघ नेपाललाई भातृ संगठनको रूपमा मान्यता दिने निर्णय गरेको थियो। कांग्रेस सभापति गिरिजाप्रसाद कोइरालाको भनाइ सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.